Good morning. म चाहिँ आज बिहानै यो महानन्दा ब्रिजमा छु। न्युजमा हेरेअनुसार अस्ति 3 दिन अगाडि एसएफ रोडमा 8 वर्ष लगाएर बनाएको, 8 इयर्स भएछ त्यो बन्न थालेको त्यो ओभरहेड ब्रिज नयाँ। आज त्यो ब्रिज जानु पऱ्यो भनेर म बिहान आज 5:30 भयो त्यो ब्रिजको लागि चाहिँ यसो के कस्तो रहेछ भनेर म आएको। अब जान्छु है अब त्यो ब्रिज हेर्नको लागि। महानदीको ब्रिज पानी त बढेको होला महानदीमा पनि। 2-3 दिन पानी परेको छैन, आज पानी पर्ला जस्तो छ। यो पहिला यस्तो फोहोर हुन्थ्यो यो नदीको छेउ, 3-4 वर्ष यता निकै सफा छ। I hope बिहान ट्राफिक छैन होला, सजिलो पर्छ। ल अब जान पाउँछ कि पाउँदैन, जान दिँदो रहेछ। ल यो एयर भ्यू पऱ्यो, यो ब्रिज यही हो नयाँ ब्रिज है। लु अब जाने हो। पहिला चाहिँ यो तल बाटोबाट जान्थ्यौँ हामी, अब अहिले यो नयाँ ओभरहेड ब्रिज 28मा इनोग्रेट भएको रहेछ वेस्ट बेङ्गलको सिएम शुभेन्दु अधिकारीबाट। यो बनाउनको लागि 8 इयर्स लाग्यो अरे, धेरै रिजन होला त्यसमा। अब उपर नीचे दायाँ बायाँ सब रिजनहरू हो। गोल्डन प्लाजा यो चाहिँ फेमस फर चाइनिज सामानको लागि। जायका बिरयानी यहाँ छेउमा छ तल। रोड बनाउँछ कि यो गिट्टी चाहिँ किन ठोकेको तल, यो लजिक चाहिँ मैले बुझ्दै बुझ्दैन। स्लिप नखाओस् भनेर होला। यो भ्यू पनि पायो सिलगढीको। यो रेलवेले बनाएको भन्छ है यो घरहरू। यो चाहिँ नयाँ ब्रिज यहाँनिरको दामी छ। के अचम्म हो यो। अब यो ब्रिज त यहाँसम्म चाहिँ राखेछ, यो हिँड्नको लागि हो वा के को लागि हो? यसो हेर्नको लागि होला, भ्यू पोइन्ट जस्तो है, भ्यू पोइन्ट जस्तो होला। 8 वर्ष लगाएर बनाएको ब्रिज अब कस्तो हुन्छ, यस्तै छ है ब्रिज। हल्का मर्निङ वक गर्नेहरू यसो हेर्नेहरू आउँदो रहेछ, नयाँ भएर होला। के को लागि बनाएको यो चाहिँ अचम्मै मजाले बनाइदिएछ कि उता, तर छैन नि जाने ठाउँ। ल दामी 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 भ्यू। बिहानी पख सिलगढी 6 बज्न लाग्यो है। अब यस्तै छ है सिलगढीको नयाँ ब्रिज है, देखिँदैछ गोल्डन स्क्वायर। डाइभर्ट चाहिँ यताबाट यहाँनिर नाममा त पुरा बार हुन्छ। अब 3-4 महिनामा यो कस्तो हुन्छ यहाँ। दामी दामी यस्तो छ, त्यो वान वे जस्तो छ। अब उताबाट गएर ठ्याक्कै हाल्नु पऱ्यो होला। यो भाँचिसकेछ। अब राम्रै रहेछ नयाँ ब्रिज यही हो। एकदमै क्राउडेड हुन्थ्यो यो, अब यो धेरै रिलिफ भयो। यहाँबाट चाहिँ यस्तो फेरि यो चाहिँ सिलगढी बजार जाने बाटो। दामी छ दामी। ल नयाँ ब्रिज के चाहिँ सधैँ बनाइरहेको देख्थ्यो, यस्तो जाम हुन्थ्यो यो बाटोले गर्दाखेरि। तल ट्रेन जाँदैछ मालगाडी। जाइका यहाँ रहेछ। ओके यहाँबाट चाहिँ ओके डाइभर्जन भएको छ, यस्तो गरेर यो रुटबाट आउनुपर्छ। लु यति रहेछ है यो बाटो चाहिँ खास। दामी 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 दामी।